सम्माननीय सभामुख महोदय, संविधानले व्यवस्था गरेको मौलिक हकभित्र स्वास्थ्यको हक पनि पर्छ। पछिल्लो समय नेपालमा गम्भीर प्रकृतिका रोगहरू, क्यान्सर लगायतका गम्भीर प्रकृतिका रोगहरू आम नागरिकमा व्याप्त देखिन्छ। सरकारी अस्पताल सम्पन्न र पहुँचवालाका मात्र भएका छन्। सरकारी अस्पतालभित्र विपन्नको त्यहाँ पहुँच हुँदैन, विपन्नले बेड पाउँदैन, आइसियु भेन्टिलेटर पाउँदैन। त्यस कारणले गर्दा कमसेकम विपन्न नागरिकहरूलाई गरिबी परिचय पत्र वितरण गरी गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई गरिबी परिचय पत्र वितरण गर्ने र त्यो गरिबी परिचय पत्रकै आधारमा विपन्न नागरिकले निःशुल्क र चाहिँ गुणस्तरीय सेवा प्राप्त गर्ने उद्देश्यले विपन्न नागरिक अस्पताल खोल्ने र विपन्न नागरिकले मात्र चाहिँ त्यो अस्पतालभित्र उपचार गर्ने व्यवस्था गर्नको निम्ति म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।